यहाँहरू सबैजनालाई नमस्ते, म हुँ रबिन PM र सेतो गुराँस युट्युब च्यानलको आजको भिडियोमा म एउटा जानकारी लिएर उपस्थित भएको छु। अहिले पछिल्लो समय नेपालमा दिनानुदिन वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या बढ्दै गइरहेको सन्दर्भमा विदेशमा आउँदा खास गरी अझ यो युरोपियन मुलुकहरूमध्ये यो राेमानिया आउने सोचमा हुनुहुन्छ, राेमानिया आउँदै हुनुहुन्छ भने मोबाइलको चार्जरहरू अर्थात् मोबाइल मात्रै नभएर जस्तो डाटा केबलहरू, एयरपड्सहरू, अब जेको पनि चार्जरहरू चाहिँ कस्तो खालको ल्याउँदाखेरि ठिक हुन्छ, यहाँको चाहिँ प्लग चाहिँ कस्तो सिस्टमको हुन्छ भन्ने खालको जानकारी म तपाईँलाई आजको यो भिडियोमा दिनेछु। र यदि मेरो च्यानलमा तपाईँ पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक सेयर गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म तपाईँलाई एउटा भिडियो देखाउँछु। म अहिले चाहिँ काम गरिरहेको क्याम्पको यो कम्पनीले दिएको अकोमोडेसनको किचन रुममा छु। जस्तो यो फ्रिजको प्लग हेर्नुभयो भने यस्तो टाइपको छ। जस्तो यसरी निकाल्नुभयो भने चाहिँ यहाँ यस्तो टाइपको प्लगहरू चाहिँ यहाँ लाग्छ। यस्तो दुईवटा प्वाल भएको यस्तो खालको प्लग चाहिँ यहाँ म्याक्सिमम तपाईँ होटल, रेस्टुरेन्टहरू, गेस्ट हाउस होइन, सपिङ मलहरू जहाँसुकै जानुहुन्छ यहाँको चाहिँ यस्तो सिस्टमको चाहिँ यहाँको चाहिँ प्लग चाहिँ यस्तो खालको हुन्छ, टु पिन खालको। कतिपय ठाउँमा यो बिचमा यस्तो यो पनि जोडेको हुन्छ। म्याक्सिमम चाहिँ यस्तो टाइपको हुन्छ है त। छोटो मसिनो पातलो खालको चार्जरहरू भयो भने चाहिँ यसमा नेपालबाटै लिएको चार्जरहरू पनि लाग्छ, तर अलि मोटो बाक्लो खालको भयो भने चाहिँ यसरी यो हाल्दाखेरि चाहिँ त्यसले चाहिँ काम नगर्न सक्छ, यहाँ चाहिँ तपाईँको छिर्न सक्दैन। त्यसको लागि तपाईँले अलिकति महँगो पर्न सक्छ। र यो एउटा चाहिँ युनिभर्सल मल्टी चार्जिङ पनि भनेर भन्छ, त्यस्तो खालको पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ जस्तो मैले काम गर्ने ठाउँको यो चाहिँ मल्टिप्लग पनि यस्तै टाइपको छ। त्यो मल्टिप्लगमा लाग्ने यो प्लग चाहिँ यस्तो टाइपको छ र यो पिन चाहिँ नेपालबाट आउँदा अलिकति लामो भएको लिनुहोला। र मैले पनि सामसुङ A55 चलाइरहेको छु, त्यसको चार्जर चाहिँ लाग्यो यहाँ आएर पनि यस्तो खालको लामो पिन भएको अलि मसिनो खालको चार्जर चाहिँ लिएर आउँदा तपाईँलाई एकदम बेस्ट हुन्छ।